के तपाईको बच्चा एक्लै खेल्न रुचाउँछ? बच्चालाई आँखामा आँखा जुधाएर कुरा गर्न समस्या हुन्छ? उमेर अनुसार बोल्न नसक्ने, अरूको वास्ता नगर्ने, बारम्बार एउटै कुरा दोहोऱ्याइरहने जस्ता लक्षणहरू छन् भने तपाईको बच्चालाई अटिजम भएको हुन सक्छ। तपाईको आफ्नै बच्चालाई नभए पनि गाउँघरतिर या नातागोतामा कोही लाटो जस्तो व्यवहार गर्ने पक्कै छन् होला। अटिजम भनेको स्नायु र नसाको विकास राम्रोसँग नभएर देखिने समस्या हो। यो जन्मजात हुने गर्छ। अटिजमलाई हामी न्युरो डेभलपमेन्ट डिसअर्डर भनेर पनि चिन्दछौँ। आजको यस भिडियोमा हामी अटिजम भनेको के हो, यो के कारणले लाग्छ, यसलाई घरमै चिन्ने तरिका के हो, यसको औषधि उपचार कसरी गर्ने, कहाँ गएर गर्ने, आर्थिक अवस्था कमजोर हुनेले कहाँ गएर उपचार गर्न सकिन्छ जस्ता प्रश्नहरूको उत्तर खोज्नेछौँ। सबैभन्दा पहिले अटिजम भनेको रोग होइन। यो स्नायु र नसाको विकासमा आउने ह्रासले उत्पन्न हुने बौद्धिक अपाङ्गता हो। यो बच्चा जन्मिसकेपछि लाग्ने होइन, यो शिशुलाई जन्मजात नै हुन्छ। हालसम्म अटिजमको निश्चित कारण यही नै हो भनेर पत्ता नलागे पनि विभिन्न अध्ययन अनुसन्धानले मस्तिष्कको संरचना र मस्तिष्कले गर्ने काममा समस्या हुन सक्ने औँलाएका छन्। साथै वंशाणुगत र वातावरणीय प्रभावको कारणले पनि अटिजमको जोखिम बढाएको पाइएको छ। साथीहरू, तपाईहरूले ऋतिक रोशनको कोई मिल गया फिल्म र शाहरुख खानको my name is Khan भन्ने फिल्म हेर्नुभएकै होला। यो फिल्ममा ऋतिक रोशन र शाहरुख खानले अटिजम भएको व्यक्तिको भूमिका निभाएका छन्। सामान्य रूपमा बच्चा 16 महिनाको भएदेखि 3 वर्षको हुँदासम्म अटिजमको पहिचान गर्न सकिन्छ। कुनै पनि बालबालिकाको भाषा विकास हुनु अगावै 16 महिनादेखि 3 वर्ष अगाडि नै उसमा औँलाले सङ्केत गर्ने, हो वा होइन भनेर सोद्धा टाउको हल्लाउने, अभिभावकले औँलाले देखाएको वस्तुमा आँखा लैजाने, चिनेको आवाज सुन्दा टाउको फर्काउने, चिन्ने व्यक्तिसँग आँखा जुत्दा मुसुक्क हाँस्ने जस्ता सञ्चार गर्ने सिपको विकास भएको छैन भने त्यस्ता बालबालिकाहरूमा अटिजमको शङ्का गर्न सकिन्छ। बच्चालाई अटिजम भए नभएको blood test, MRI test, CT scan कसैले पनि थाहा हुँदैन। नेपालमा कतिपय हस्पिटलहरूले अनावश्यक टेस्ट गराएर पैसा लुट्ने धन्दामा लागेका छन्। त्यसैले अभिभावकले घरमै बच्चाको हेरविचार गर्दा सामान्य ध्यान दिए पनि अटिजमको पहिचान गर्न सकिन्छ। अटिजम भएका बालबालिका कसैसँग अन्तर्क्रिया नगर्ने, आँखामा आँखा जुधाएर बोल्न नसक्ने, अरूसँग घुलमिल नहुने या एक्लै खेल्न मन पराउने, सामाजिक क्रियाकलापहरूमा चासो नै नदिने, नामले बोलाउँदा प्रतिक्रिया नदिने, कुनै एउटा चिजमा मात्रै ध्यान दिइरहने, वस्तुहरूप्रति अनौठो लगाव, दोहोरो संवाद नगर्ने, आफ्नो भावना व्यक्त गर्न नसक्ने, अरूको भावना नबुझ्ने, उमेर अनुसार बोलीको विकास नहुने, अरूले भनेको वाक्य वा शब्द दोहोऱ्याइरहने, आफूलाई चाहिएको चिज या वस्तुलाई औँला नदेखाउने, साथै चाहिएको अवस्थामा अरूको हात समातेर देखाउने, घाउचोट वा दुखाइमा असामान्य व्यवस्था वा अत्यधिक प्रतिक्रिया दिने, असामान्य व्यवहार जस्तै हल्लिने, मच्चिने, उफ्रिने, कुर्कुच्चा या औँलाले मात्रै टेकेर हिँड्ने, सामान्य रूपमा बुझ्न नसकिने अनौठा आवाजहरू निकाल्ने, घुमिरहेको वस्तुप्रति अत्यधिक लगाव हुने, निष्क्रिय वा अत्यधिक चञ्चल हुने र दैनिक कार्यतालिकामा परिवर्तन गर्न मन नपराउने जस्ता लक्षणहरू देखिन्छन्। अहिले संसारभरि नै अटिजमको समस्या भयानक रूपमा बढिरहेको छ। WHO का अनुसार प्रत्येक 100 जनामा एकजनालाई अटिजम भएको पाइन्छ। त्यस्तै अमेरिकामा त झन 36 जना मध्ये एकजनालाई अटिजम भएको तथ्याङ्कले देखाउँछ।
हाल संसारमा नेपालको जनसङ्ख्याको दोब्बरभन्दा धेरै 7 करोड 50 लाख जनालाई अटिजम भएको छ। यो सङ्ख्या सन् 2000 पछि 178% झन्झन बढ्दै गइरहेको छ। नेपालमा अटिजम भएका यति नै छन् भन्ने गणना नभए पनि लगभग 2,50,000 देखि 3 लाख जनालाई अटिजम भएको अनुमान छ। एउटा ख्याल गर्नुपर्ने कुरा के छ भने केटीहरूलाई भन्दा केटाहरूलाई 4 गुणा बढी अटिजम हुन्छ। नेपालमा यस्तो समस्या भएका बालबालिकाहरूको अवस्था के कस्तो होला त? अटिजम भएका बालबालिकाले उमेर पुग्दै गएपछि पनि आफ्नो उमेरका साथीसरह गतिविधि गर्न सक्दैनन्। यस्ता बालबालिकाहरूमा भाषाको विकास हुँदैन। नेपालमा अटिजम भएका सबै बालबालिकाको पहिचान नहुँदा अभिभावक तथा बालबालिका दुवै पीडित हुनु परेको छ। पहिचान नहुँदा यस्ता समस्याले ग्रसित बालबालिकाहरू खोरमा, घरको कोठामा डोरीले बाँधिएर वा सिख्रीले बाँधिएर थुनिएको अवस्था छ। बच्चाले नकारात्मक व्यवहार देखाउँदा प्राय अभिभावकहरूले कुट्ने, गाली गर्ने जस्ता सजायहरू दिइरहनु भएको हुन्छ। त्यसैले अटिजमको पहिचान गरी परिवारले उनीहरूको व्यवस्थापन सम्बन्धी तालिम लिएपछि यस्ता बालबालिकाहरूको उचित व्यवस्थापन गर्न सक्छन्। सङ्गीत, आर्ट्स थेरापी जस्ता क्रियाकलापहरूबाट उनीहरूको क्षमता अभिवृद्धि गर्न सकिन्छ। यस्तो समस्या पूर्ण रूपमा समाधान नभए पनि केही सहजीकरण भने गर्न सकिन्छ। अटिजम भएका बालबालिकाहरू नर्मल बच्चासरह व्यवहार गर्न सक्दैनन्। उनीहरूले पढ्ने स्कुल छुट्टै हुन्छ। अटिजमको उपचार भनेको थेरापी नै हो। थेरापी भन्नाले अटिजमको उपचारका लागि प्यारेन्ट म्यानेजमेन्ट ट्रेनिङ दिइन्छ, जसमा अभिभावकहरूलाई बच्चासँग कसरी कुरा गर्ने, कस्तो व्यवहार गर्ने जस्ता व्यावहारिक सिप विकासमा सहयोग गर्ने पद्धतिहरू सिकाइन्छ। प्यारेन्ट म्यानेजमेन्ट ट्रेनिङ भनेको व्यवहार सम्बन्धी थेरापी हो, जसमा रिवार्ड र पनिसमेन्ट अथवा पुरस्कार र सजायलाई कसरी सही तरिकाले प्रयोग कसरी गर्ने भनेर सिकाइन्छ। अटिजम भएका बालबालिकालाई सञ्चार गर्न, सामाजिक व्यवहार गर्न विभिन्न थेरापीहरू र खेलका माध्यमबाट सिकाउन सकिन्छ। बालबालिकाको पहिलो गुरु नै अभिभावक हुन्। अभिभावकहरूले सबैभन्दा बढी समय उनीहरूसँग बिताउने अवसर पाउँछन्। उनीहरूले नै बालबालिकाहरूलाई घरका विभिन्न परिस्थितिमा वातावरण सुहाउँदा खेल खेल्दै थेरापी दिँदा सबैभन्दा लाभदायक हुन्छ। बालबालिकाहरूलाई दिइने थेरापीहरूमा physiotherapy, speech therapy, occupation therapy, music therapy, कला थेरापी, व्यवहार थेरापी र प्राकृतिक चिकित्सा थेरापी पर्दछन्। विकसित देशहरूमा सरकारले नै निशुल्क रूपमा यस्ता थेरापीहरू दिन्छ। ठाउँ ठाउँमा यस्ता बालबालिकालाई पढाउने स्कुलहरू खोलिदिएको छ। तर हाम्रो नेपालमा यस्तो केही व्यवस्था छैन। नेपाल सरकारले ध्यान नदिए पनि केही गैर सरकारी संस्थाहरूले प्यारेन्ट म्यानेजमेन्ट ट्रेनिङ र थेरापीको सुविधा दिन्छन्। नेपालमा अहिले अटिजम केयर नेपाल सोसाइटी र आवा फाउन्डेसनले यस्तो सुविधा दिन्छन्। केही वर्ष अगाडिसम्म नेपालमा यस्ता संस्थाहरू नै थिएनन्। यी संस्थाहरूको देशका ठूला सहरहरूमा स्कुल पनि छ। यी संस्थाहरूले सेवा दिए पनि शुल्क भने निकै महँगो छ। नेपालमा अभिभावकहरूलाई निकै गाह्रो छ। आम मान्छेलाई दुई छाक खान पनि गाह्रो हुने देशमा एउटा अपाङ्ग बच्चा च्यापेर जिन्दगी बिताउन पर्छ। परिवार र समाजले हेर्ने दृष्टिकोण पनि सकारात्मक छैन। कतिपय अभिभावकहरूले हामी मरेपछि मेरो अपाङ्ग बच्चाको हेरचाह कसले गर्छ, यसको के हालत हुन्छ होला भनेर पीर मान्नुहुन्छ। यो आजीवन रहने अपाङ्गता हो। अटिजम भएकाहरू बौद्धिक रूपमा ठिक भए तापनि यसको मूल समस्याका कारण आत्मनिर्भर भने हुन सक्दैनन्। त्यसैले अभिभावकहरूले मात्रै उनीहरूको ख्याल राख्न कठिन हुन्छ। त्यसैले नेपालमा पनि उनीहरूको राम्रोसँग पालन पोषण गर्ने वातावरण हुनु जरुरी छ। सरकारले यस्ता अपाङ्ग भएकाहरूलाई मासिक भत्ताको पनि व्यवस्था गर्नुपर्छ।